प्रियंका र आयूष्मानको बिहे भारतीय संस्कारमा। पहिलो विवाह तोडिएको 8 वर्षपछि नायिका प्रियंका कार्कीले धुमधामसँग दोस्रो विवाह गरेकी छन्। नायक आयूष्मान देशराज जोशीसँग उनले फागुन 16 गते बुढा नीलकण्ठ स्थित पार्क भिलेज रेस्टुरेन्टमा लगन गाँठो कसेकी हुन्। 27 वर्षीय आयूष्मानको चाहिँ यो पहिलो विवाह हो। प्रियंका र आयूष्मानको प्रेम सम्बन्ध धेरै कारणले पहिलेदेखि चर्चा एवं गसिपको विषय बनिरहेको थियो। बैंकर रबिना देशराजका छोरा आयूष्मान प्रियंका भन्दा 6 वर्ष कान्छा छन्। एउटा अवार्ड समारोहमा खुलमखुला चुम्माचाटी गरेपछि यो जोडीको प्रेम मिडियामा छताछुल्ल पोखिएको थियो। त्यसयता पनि उनीहरूले आफ्नो प्रेमलाई विभिन्न ढंगमा सार्वजनिक प्रदर्शन गरेर मिडियालाई गसिपको टपिक दिइरहे। प्रियंकालाई एकपटक उनको जन्मदिनमा आयूष्मानले टाँगामा राखेर सहर परिक्रमा गराएर पनि नौटंकी देखाए। सामाजिक सञ्जालमा उनीहरूका अन्तरङ्ग तस्बिरहरू लगातार आइरहे। फिल्म करियर ओह्रालो लाग्दै गए पनि प्रियंकालाई यही लभ अफेयरले गसिपमा टिकायो। यो सम्बन्धबाट आयूष्मानलाई पनि फाइदै भयो। उनको फिल्म करियर बामे सर्ने अवस्थामै थियो। 3-4 वटा फिल्ममा अभिनय गरे पनि कुनै चर्चा कमाउन सकेका थिएनन्। प्रियंकासँग नाम जोडिएपछि उनले पनि मिडियामा स्थान पाउन थाले। प्रियंकाको सिफारिसमा केही म्युजिक भिडियोहरूमा खेल्ने पनि अवसर पाए। तथापि उनको फिल्म करियरले भने कुनै गति लिएको छैन र लिने संकेत पनि छैन। सामाजिक सञ्जालमा चाहिँ यो जोडीलाई लिएर अनेक ट्रोल बन्दै आएका छन्। आयूष्मानलाई चुसेको आँपको संज्ञा दिनेदेखि प्रियंकाको अघिल्लो श्रीमानसँगको तस्बिर र अन्तर्वार्ताहरू सेयर गरेर फ्यानहरूले उनीहरूलाई जिस्काइरहेका छन्। तर जति जिस्काए पनि प्रियंका र आयूष्मानको शैली फेरिएन, बरु उनीहरू ट्रोलमै रमाए र फण्डाहरूको सिलसिला जारी राखे। बिहेको केही दिन अगाडि प्रियंका आफ्ना 5-6 जना साथीहरूलाई लिएर ब्याचलर पार्टी गर्न थाइल्याण्ड पुगिन्। उनको यो ब्याचलर पार्टीलाई प्रायोजन गरेको थियो रक्सी कम्पनीले। यता डिभोर्सी महिलाले उशृङ्खल तरिकाले ब्याचलर पार्टी मनाएको भन्दै उनको थप ट्रोल भयो। प्रियंका आफैले इन्स्टामा सार्वजनिक गरेका ब्याचलर पार्टीका उत्तेजक तस्बिर एवं भिडियोहरूले पनि ट्रोल गर्नेलाई खजाना प्राप्त भइरह्यो। आयूष्मान पनि के कम, उनले प्रियंकाका केटी साथीहरूकै पोज र ड्रेसअपमा आफ्ना केटा साथीहरूसित फोटो सेसन गरेर आफैलाई हाँसोको पात्र बनाए। विवाहको अघिल्लो दिन कोर्ट म्यारेज गर्नु पनि यो जोडीको एटेन्सन सिकिङ नै प्रतिबिम्ब थियो। जे होस्, यी सबै सिलसिलाहरूको पटाक्षेप गर्दै प्रियंका र आयूष्मान श्रीमान श्रीमती बनिसकेका छन्। पहिलो वैवाहिक सम्बन्ध 2 वर्षको अल्पायुमै टुक्रिए पनि प्रियंकाको दोस्रो दाम्पत्य जीवन लामो समय टिकोस् भनेर धेरैले शुभकामना दिइरहेका छन्। तर यति भन्दै गर्दा प्रियंका र आयूष्मानले जुन शैली र संस्कारमा विवाह गरे त्यसमा प्रश्न उठाउनै पर्ने भएको छ। भारतीय संस्कारको मोह। प्रियंकाले 22 वर्षको उमेरमा रोचक मैनालीसँग प्रेम विवाह गरेकी थिइन्। त्यतिबेला सामान्य तरिकाले वैवाहिक जीवनमा बाँधिएकी उनले दोस्रो विवाह चाहिँ निकै धुमधामले गरेर धोको पूरा गरिन्। यो उनको निजी विषय भयो। तर प्रियंकाको विवाहमा भारतीय पहिरन र संस्कार हाबी हुनुले चाहिँ धेरैलाई आश्चर्यमा पारेको छ। बिहेमा प्रियंका र आयूष्मान दुवै भारतीय पहिरन र श्रृङ्गारमा देखिएका थिए। प्रियंकाले बिहेमा लेहेङ्गा लगाएकी थिइन्। शेरवानी लगाएका आयूष्मानले टाउकोमा पगडी समेत भिरेका थिए। आयूष्मानका भाइ आशीर्मान देशराजले समेत भारतीय पहिरन लगाएका थिए। उनीहरूको वैवाहिक संस्कार चाहिँ खिचडी थियो। विवाहको 2 दिन अगाडि मेहेन्दी समारोह प्रियंकाले भारतीय शैलीमा गरिन्। बिहे अघि मेहेन्दी लगाउने प्रचलन नै भारतीय हो, जुन पछिल्लो समयमा नेपालीहरूले सहरदेखि गाउँसम्म पछ्याइरहेका छन्। तर मेहेन्दी लगाउने कार्यक्रममा दुलहा पनि उपस्थित हुने प्रचलन चाहिँ नेपालमा भित्रिन भ्याएको थिएन। प्रियंकाले भित्र्याइन्। प्रियंकाको मेहेन्दी समारोहमा आयूष्मान पनि उपस्थित भए। त्यसैगरी प्रियंकाले अर्को भारतीय संस्कार नक्कल गरिन्, त्यो हो म्युजिक सेरोमोनी। बिहेको केही दिन अगाडि संगीत समारोहका नाममा केटीको घरमा नाचगान गर्ने चलन भारतीय समाजमा छ, नेपालमा छैन। विवाहको संस्कारको कुरा गर्दा भारत र नेपालमा धेरै समानता पनि छन्। प्रियंकाको बिहेमा उपस्थित भएकी नायिका ऋचा शर्माले भारतीयसँगै नेपाली र नेवारी मिश्रित संस्कारमा बिहे भएको बताइन्। भारतीय पहिरनको विषयमा उहाँहरूलाई सोद्धा राम्रो हुन्छ, बिहेमा चाहिँ सबै कल्चर मिक्स गरिएको थियो, उनले भनिन्। भारतीय संस्कृतिप्रति यो जोडीको मोहको कारण के हो त? प्रियंकाका दुई आमा छन्। उनीहरू दुवैको माइती भारतको पन्जाबमा पर्छ।
रमाइलो के भने प्रियंकाकी आफ्नी आमा र सौतेनी आमा नातामा दिदीबहिनी पनि हुन्। प्रियंकाले भारतीय संस्कार रोज्नुमा मावली परिवारको प्रभाव हुन सक्छ। यता आयुष्मानकी आमा रबिनाले लामो समय भारतमा बसेर पढेकी हुन्। बाबु भने दुवैका नेपाली नै हुन्। प्रियंका र आयूष्मानको विवाहमा आमाहरू हाबी भएको हुनाले भारतीय संस्कारको नक्कल गरिएको हुन सक्छ। यो विषयलाई व्यक्तिगत रुचि र चाहनाको कुरा ठानेर नजरअन्दाज गर्न पनि सकिन्थ्यो, यदि प्रियंका र आयूष्मान पब्लिक फिगर नभएका भए। उनीहरू त धेरैले चिनेका सेलिब्रेटी हुन्। सेलिब्रेटीले जे गर्छन् त्यसलाई पछ्याउने धेरै हुन्छन्। नेपालमा केही समय यता भारतीय संस्कृतिको अतिक्रमण बढ्दो छ। यस्तोमा नेपाली कला संस्कृतिको प्रवर्धन गर्ने जिम्मेवारी बोकेका कलाकारहरू नै विदेशी संस्कृतिको पछि दगुरे भने अरूले के गर्लान्? भोलि उनीहरू कुन मुखले नेपाली कला संस्कृतिलाई माया गरिदिनुहोस् भन्दै आफ्नो फिल्मको प्रचारमा हिँड्न सक्लान्? यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौं।